जेनजी लिडर मिरज ढुङ्गाना भन्छन्, जेनजी आन्दोलन स्वार्थी समूहको कब्जामा पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म फेरि सडकमा आउँछौँ, फेरि आन्दोलन गर्छौँ भनेर उनले हिजो एउटा मिडियामा सार्वजनिक रूपमै भनिसकेका छन्, घोषणा गरिसकेका छन्। किनभने साँच्चै हो, यो जेनजी आन्दोलन स्वार्थी समूहको कब्जामा परेको छ। जो मिरज ढुङ्गाना तपाईँले देखिराख्नु भएको छ, उहाँ चाहिँ भदौ 23 गते आन्दोलनको लिडर, उहाँले नै लिड गरेर आन्दोलन आएको थियो। उहाँले धेरै मिडियाहरूमा अन्तर्वार्ता दिनुभयो, धेरै ठाउँमा उहाँले काठमाडौँको सिडिओसम्मलाई उहाँले चाहिँ अनुमति लिएर त्यो आन्दोलन सुरु गर्नुभएको थियो। शान्तिपूर्ण आन्दोलनलाई भड्काएर केही बाहिरका समूहहरू आएर त्यो आन्दोलनलाई बिथोलेर त्यहाँ गोली चलाउन बाध्य भयो। त्यो सबै आन्दोलन बिथोलियो। अन्तिममा यति धेरै युवाहरू मरे, तर युवाहरूले खोजेको यो थिएन, होइन? त्यही भएर अहिले यो आन्दोलन गलत तरिकाबाट युज भएको छ। यहाँ सबै आफ्ना मान्छेहरू राखेर अहिले त्यही हिसाबले सरकार गठन भएको पनि देखिन्छ, त्यही हिसाबले अगाडि बढिरहेको छ। तर जुन असली जेनजी थिए उनीहरू केही घाइते भएर हस्पिटलमा छटपटाइरहेका छन् अस्पतालमा, केहीहरू चाहिँ अहिले उनीहरू मौन छन्, केहीहरूले चाहिँ आफ्नो आवाज अहिले सामाजिक सञ्जालबाट उठाइरहेका छन्। तर सत्य र तथ्य नबुझिकन चाहिँ यो आन्दोलनलाई चाहिँ यति धेरै परिवर्तन, यति धेरैको ज्यान गएर, यति धेरै देशमा नोक्सान भएर, देश यति धेरै घाटामा परेर यसरी यो परिवर्तन आएको, यसलाई चाहिँ सही सदुपयोग गरौँ। नेपाली जनताले अहिलेको जेनजी आन्दोलनले, जेनजी पुस्ताले खोजेको प्रत्यक्ष कार्यकारी निर्वाचित हो, ती पुराना अनुहार त्यही पुरानै सिस्टममा जाओस् भनेर होइन।